आज चाहिँ मम्मी बाबाको एनिभर्सरी।
हिँड्नु।
कति वर्ष एनिभर्सरी मम्मी?
32।
बाबा किन हो त्यो त? के गर्दै हुनुहुन्छ?
चैन लाउनु।
मम्मी र बाबाको 32 एनिभर्सरी हो र आज सौभाग्यवश हामीले सँगै मनाउन पाएको छौँ। पहिला त कहिले मनाएन है बाबा, पहिलोचोटि मनाउँदैछौँ। त्यही भएर हामी सबैको छुट्टी थियो, आज हामी घुम्न जाँदैछौँ। बाबा, मम्मीले ह्याप्पी एनिभर्सरी भनेर चप्प किस गरिदिनु त गालामा।
गर्ने होइन?
छिटो के? कस्तो हो के?
Happy anniversary.
ल, गालामा।
पर्दैन के?
गर्नु।
बड्डो भएर गर्दैन, बड्डो भएर। तिमीहरूको त नेरी छौ त।
कस्तो होला के?
बाबा, चिन्ता नगर्नु, मैले तपाईँको दुःख पीडा बुझेको छु। 32 वर्ष भयो, म एकदम प्राउड छु तपाईँप्रति।
सानो त्यो चाबी लिएर आइछ घरको।
32 वर्ष भइसक्यो।
आयो, टिभी खोलिदिउँ है लुलुलाई, बोर हुन्छ।
अब ढोका लगाऊ।
Alright. Are you ready? अनुहार हेर न ड्राइभरको अनुहार। के भएको?
अनुहारै यस्तो परेको थियो, अलि राम्रो अनुहार भएको खोज्नु पर्थ्यो नि पहिला।
सब मोबाइलमा व्यस्त क्या अब।
छैन, म त हेरे होइन है, उता हेर्नु पऱ्यो क्या।
ल, मम्मी बाबाको एनिभर्सरी सेलिब्रेट गर्न जाँदैछौँ। आज दिन चाहिँ यतै बितिसक्यो। हजुरको र मेरो।
हामी दुईजना त।
हाम्रो त मिलाइदिएन नि भगवान्ले, होचो अग्लो बनाइदियो।
आज आएर त्यस्तो भन्नुभयो बाबा।
होचो अग्लो भनेको।
भगवान्ले मिलाइदिएर राम्रै राम्रो भएर यहाँसम्म पुगेका छौँ, कारमा चढ्न पाएका छौँ, चुप्प लाग्नु।
हाइट भनेको हाइट। त्यो त कसले नै भने त, हाइट भनेको नि त।
छोराछोरीका कारमा यसरी घुम्न पाउनु अहो भाग्यको कुरा हो यो।
अहो भाग्य।
अहो भाग्य।
अहो भाग्य।
अनि छोराछोरी।
हामी चाहिँ मन्दिर जाँदैछौँ। गाडी डिफ्रेन्ट देखेर कन्फ्युज हुनुभयो होला दर्शक महानुभावहरू। दाइहरूलाई हाम्रो गाडी चाहियो अरे सामान राख्ने, त्यही भएर हामी चाहिँ दाइहरूको ठुलो 7 सिटर गाडी लिएर जाँदैछौँ। ओके, हामी मन्दिर जाँदैछौँ। बेला बेलामा अपडेट गराउनु पऱ्यो नि। अनि त्यसपछि मम्मी, तपाईँ के दुई चार शब्द बोल्न चाहनुहुन्छ चुइगम चबाउनु बन्द गरेर?
के बोल्ने हो र आज अब?
म निकै खुसी छु भन्नु।
म धेरै खुसी छु। आज हाम्रो विवाह भएको दिन हो।
हजुर।
आज त खुसी छु, उस दिनभरि धेरै रोएँ।
हो, बाबाको एक्सप्रेस। अनि तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको वैवाहिक जीवनको बारेमा, तपाईँको श्रीमानजीको बारेमा?
वैवाहिक जीवन त साह्रै राम्रो छ। सबै राम्रै राम्रो हुँदै आजसम्म आइपुगेका छौँ। अब पनि यस्तै राम्रै राम्रो होस्।
समस्या छैन।
अनि केही समस्या छैन।
बिनाजुको याद आउँछ समस्या।
कुनै समस्या छैन। हाँसी खुसी नै दिन बितेका छन्।
हजुर।
अब आगामी दिनहरू पनि यसरी नै बित्नेछन्। सबै राम्रै दिन परेको रहेछ। छोराछोरी पनि राम्रै छौ। सबै आजको दिनसम्म सबै राम्रै राम्रो, हाँसी खुसी, सुख सन्तोष छ हामीलाई।
ओके, बाबाको बारेमा के दुई चारवटा शब्द?
अरे बाबाको बारेमा? बाबा त ह्यान्डसम, अनि बानी पनि राम्रै छ।
अलिअलि।
कहिलेकाहीँ त भइहाल्छ नि।
अनि?
सब ठिक छ, राम्रो छ। बाबा पनि घरको काम सबै गर्नुहुन्छ। अनि यताउता सघाउनुहुन्छ मलाई, सब राम्रो छ।
के अरे, बाबाको मनपर्ने बानी भन्नु नि त दुई चारवटा।
बाबाको सबभन्दा मलाई जीवनमा मनपर्ने बानी बाबाको, सबभन्दा सर्वप्रथम अहिलेसम्म यत्रो, कति हाम्रो लगभग 32 वर्ष पुग्यो। यो उमेरसम्म बाबाले मलाई अहिलेसम्म तैँले यो काम किन गरिनस्, यो काम गर, यताउता भनेर कामको बारेमा यस्तो गर्नुपर्छ।
कन्ट्रोल।
तैँले किन यो काम गरिनस्, यस्तो काम गर भनेर अराउनु भएको छैन एक नम्बरमा। अनि दोस्रो नम्बरमा आफूले लगाएको कपडाहरू मलाई तैँले धोइदे भनेर भन्नुभएको छैन। मैले अहिलेसम्म बाबाको कपडा पनि धोएको छैन, बाबाले आफै धुनुहुन्छ। अनि तेस्रो नम्बरमा हाम्रो घरमा नियम पनि छ, सबले आफू आफू खाएका भाँडाहरू सबैले आफू आफू मिच्ने। त्यही भएर सबैले बाबाले पनि आफूले खाएको भाँडा थालहरू मैले अहिलेसम्म मिचेको छैन र समस्या पऱ्यो भने म अफिस यताउता गयो भने घरको सबै काम गर्नुहुन्छ, भाँडा मिच्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर घर सरसफाइदेखि लिएर सबै काम गर्नुहुन्छ। खुसी लाग्छ।
अनि एउटा बानी भन्न छुटाउनु भयो, राम्रो बानी बाबाको। बाबाको अर्को राम्रो बानी भन्न छुटाउनु भयो, के होला भन्नु त?
के भने आउँ र अर्को बानी?
छुटाउनु भयो होइन, अहिले छुटाउनु भयो भन्न भनेको क्या।
भन्दैछु नि त।
अर्को राम्रो बानी।
अर्को राम्रो बानी के भनेको थिएँ अरे अस्ति बिर्सिगएँ।
अस्ति होइन क्या, अहिले भन्नु न, अस्तिको त भनिदिनु भयो सबै।
छैन छैन, अरू केही राम्रो छैन, राखिदियो।
नराम्रो पनि भन्नु न, कति राम्रो मात्रै भन्नु।
राम्रो बानी भन्नु न।
त्यही हो, तिनै हुन् बानी राम्रा। अब पैसा यताउता भए पनि कहाँ खर्च गरिस्, के गरिस्, पैसा कता गयो, के भयो भनेर, अथवा मैले जति सामान किने भने, जति जे गरे पनि, जस्ता कपडा लुगा लत्ता लाए पनि तैँले यस्तो किन गरिस्, यस्तो किन ल्याइस् यताउता भनेर पनि भन्नुहुन्न उहाँले।
नराम्रो पनि भनिदिनु न एकपटक।
नराम्रा बानी पनि छन्, सबैका हुन्छन्, राम्रो नराम्रो पक्ष सबैको हुन्छ।
सबैका हुन्छ नि, राम्रो नराम्रो।
त्यही हो।
आज खुसीको दिन, राम्रो कुरा गर्ने नि होइन।
आज खुसीको दिन राम्रा कुरा गर्नुपर्छ। नराम्रो त्यस्तो खासै नराम्रो भनेर नराम्रा बानी त खासै छैनन्, सबै राम्रै छन्, त्यस्तै हो।
अनि बाबाको अर्को राम्रो बानी भनिदिउँ म। बाबाको अर्को राम्रो बानी फेरि छोराछोरीलाई असाध्यै माया गर्नुहुन्छ नि भरे। कहिले छोराछोरीलाई गाली गर्ने, पिट्ने, यो किन गरिस् त्यो किन गरिस् भनेर अहिलेसम्म
त्यो त गर्नु भएन, भन्नु भएन।
गाली गरेर त मैले पनि थाहा पाएन यार।
कहिले पनि भन्नु भएन। कहिले के कहिले मलाई यादै छैन।
त्यही भएर त तिमीहरूलाई साथी जस्तै व्यवहार गरेर माया ममता दिएर अहिलेसम्म कुनै पनि चारवटा छोराछोरीलाई हामीले न ठुलो स्वर गरेर, ठुलो स्वर पनि नगरेर
छोराछोरीले चाहिँ ठुलो स्वर गर्छ भन्नु न।
एकपटक प्याट्ट पनि छोराछोरीलाई हानेनौँ र यसरी छोराछोरीलाई माया मायामा हुर्काएर त तिमीहरूको दिमाग फराकिलो भयो, राम्रो भयो, चौडा भयो र त अहिले यहाँसम्म पुगेको छौँ। हामीले सानोमा मार्ने, पिट्ने, गाली गर्ने, हप्काउने गरे भएपछि ओहो यो गर्नुहुने रहेछ भनेर तिमीहरू पछि हट्थ्यौ, तप्काने मानिको बाली जस्तो हुने थियौ। अनि त्यसपछि तिमीहरू अहिले यहाँसम्म पुग्ने पनि थिएनौ। हामी बाबुआमाको माया ममता बानी व्यवहार सबैले गर्दाखेरि तिमीहरू यहाँ पुगेका छौ छोराछोरी। त्यही भएर छोराछोरीहरूलाई हप्काउने, गाली गर्ने, बच्चाहरूलाई मार्ने पिट्ने गर्नुहुन्न, एकदम माया मायामा हुर्काउनुपर्छ, साथीको जस्तो व्यवहार गर्नुपर्छ।
हो त। अब बाबाको पालो। बाबा
एउटा अर्को राम्रो बानी पनि भन्दैन नि।
कसको बाबाको के राम्रो बानी हजुर?
माइलो ज्वाइँ भनेपछि हुरुक्कै।
लास्ट
अहिले त्यो त मेरो ज्वाइँहरू कोही पनि ढुक्कै नहुने र कतै केही शङ्का गर्नुपर्ने, केही भन्नुपर्ने ठाउँै रहँदैन नि।
होइन,
छैन।
ज्वाइँ भनेपछि
कति भाग्यमानी। ल
अस्तिकै आएको मन्दिरमा है।
छुट्टै।
होइन होइन, यो अर्को यहाँनिर के मन्दिर सबै यस्तै हुँदो रहेछन् क्या।
त्यही अस्तिकै मन्दिरमा हो।
होइन होइन बाबा, अब हजुरको पालो, मम्मीका राम्रा कुराहरू।
हजुर के भनौँ, All the best.
त्यस्तो सर्टकटमा हुँदैन।
All round best.
सर्टकटमा भने मैले अल the best छ।
होइन होइन, वैवाहिक जीवनको बारेमा र मम्मीको बारेमा दुई चारवटा मिठा कुरा प्लिज।
वैवाहिक जीवन त हाम्रो त्यस्तो कहिले काहीँ कुनै ठाउँमा त्यस्तो भएको छैन, राम्रो चलिरहेछ, सोचेको भन्दा राम्रो तरिकाले चलिरहेको छ। अब बाँकी कुराहरू त अल the best छ। मेरो सन्तानहरू, मेरो बुढीहरू सबै कुनै काहीँ
बुढीहरू बुढीहरू ए बा, त्यस्तो फेसिलिटी छ यो केसी खानदानमा बुढीहरू पनि चल्छ।
लागेको छ। दुईटा अक्षर चाहिँ घटाम्ला अब।
ए गजब
बुढी र छोराछोरीहरू भन्नु न,
बुढीहरू
छोराछोरीतिर जोड्न भनेकोहरू अगाडि
गजब।
ज्वाइँ हेर नि त्यहाँ मक्ख परेको।
त्यो त हरू पनि छन् कि के थाहा
ओहो बा,
होइन, कान्छी सासू पनि भयो, दुई ठाउँ ससुराली हुन्थ्यो कि भनेर होला नि।
त्यो पनि हो होइन।
भन्नु छिटो बाबा, मम्मीको बारेमा दुई चारवटा।
मम्मीको बारेमा त मम्मी सरल छ, सिम्पल छ, रिसाउँदैन।
रिसाउँदैन।
अनि अलिकति कहिलेकाहीँ अबुझ गर्छ, त्यो चाहिँ कहिले कसैको केही कमेन्ट त्यस्तो त भइहाल्छ होइन, त्यो सामान्य कुरा हो, नत्र all the best.
All the best हो। ल ल।
त्यही भएर त यति मोटा घाटा भएर पालेको छु, हेर्न अनुहार बुवाको, मेरै सेवाले त हो नि।
हो ऊ मन्दिर मम्मी आयो मन्दिर
हो।
बन्द छ त
छैन होला, खुल्दैछ होला।
यो रेकर्ड नगर न। अनि।
हामी चाहिँ
सुनबरी भन्ने ठाउँ त एउटा सानो बस्ती नै होइन र।
हामी चाहिँ यो फरेस्ट ग्लेड गार्डन भन्ने जाँदैछौँ। त्यो चाहिँ मेलबोर्न हाम्रो घरदेखि चाहिँ 40 मिनट्स ड्राइभमा छ। अनि त्यहाँ गएर हामी पिकनिक खान्छौँ। हामीले के ल्याएको मम्मी भनिदिनु त पिकनिकको लागि?
40 मिनट, 40 मिनट मात्रै हो र एक घन्टै चरे जस्तो लाग्छ त।
होइन, 40 मिनट मात्रै हो।
बिचमा स्टप हो नि त।
मम्मी के के ल्याएको खानेकुरा भनिदिनु न।
हामीले आज खानेकुरा फ्राई राइस,
फ्राई राइस भन्नु पर्दैन क्या, तपाईँले के के बनाउनु भयो बिहान त्यही भन्नु न।
पुलाउ।
पुलाउ। अरे मैले त त्यो पुलाउ गराएको छु, पुवा भात पुलाउ भन्छ क्या त्यसलाई।
पुवा भात, पुवा भात होइन?
घिउ हालेर सारा सब मरमसला हालेर बेसी हिजै सादा चामल भिजाएको, अनि बिहान त्यसलाई भुटेर घिउमा पकाएर पुलाउ भात भन्छ हामीले। पुलाउ भात ल्याएछौँ।
अनि चिकन
त्यसपछि चिकनको के हो त्यो रोस्ट हो कि त्यो रोस्टै होला, रोस्ट
चिकन फ्राई गरेर
ल्याएर फ्राई गरेर ल्याएछौँ।
अनि त्यसपछि खुर्सानीको
अनि तातो तातो खुर्सानीको अचार, तातो तातो चिया अब खाने पर्ने छ।
अचार, तातो तातो चिया खानुपर्छ
अब
जङ्गलमा गएर।
गार्डनमा गएर खानुपर्छ।
हामी पुग्न लाग्यौँ। अब कति मिनट छ सानो? कति मिनट छ बेबी?
10 मिनट।
15 मिनट।
15 मिनट छ अब, 10 मिनट। कति राम्रो ठाउँ रहेछ है तर है।
साह्रै राम्रो ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ, गाई फार्म।
सबै फर्महरू रहेछ यतातिर।
तर बस्ती पातलो है यतातिर,
यो फर्म एरिया रहेछ त।
सब फार्म एरिया, गाई पालन, भेडा पालन, घोडा पालन।
गाउँमा आएछौँ हामी चाहिँ।
एनिभर्सरी
भिक्टोरिया राज्यको कुन चाहिँ गाउँ हो यो? फरेस्ट ग्लेड गार्डनमा जाँदैछौँ। अब पुग्न लाग्यौँ।
8 गते राति जति जानुभयो
को मम्मी?
हो, 7 गते राति
कसको बिहामा?
7 गते राति जन्त गएर 8 गते मलाई यता ल्याएको।
बिहा भएको 8 गते।
आफ्नै बिहाको कुरा गरे।
आज बिहा भएको आज
राति बिहा भयो मम्मी?
त्यति बेला साँझ जन्ती जाने चलन थियो क्या,
रातभरि बिहा भयो। उहिले त रातभरि त हुन्थ्यो के बिहा, सुत्दै नपाइने।
साँझ जन्ती जाने अनि बिहान दिउँसो लिएर आउने।
साँझ जन्ती जाने, रातभरि बिहा गर्ने, त्यहाँबाट बिहान दुलैनी ल्याएर घर आउने।
रमाइलो भएको थियो।
हुन लाग्छ रमाइलो। त्यो फलानासँग बिहा गर्ने हो भन्न लाग्दै रुन लाग्यो, रोया रोए रोया रोए।
अहिलेसम्म है।
अहिलेसम्म पनि आजकल त रुन्न, उइल रोया उइल।
पहिला एक दुई दिन त रह्यो होला, त्यसपछि त खुसी नै भएको थियो।
बिहा गरेपछि त फेरि लभ पर्यो होला, रमाइलो भयो होला।
अब
अनि घोराई जानुहुन्थ्यो, तुलसीपुर जानुहुन्थ्यो, कहाँ कहाँ जानुभएको थियो।
ए म पढ्न गएको मान्छे उतै पढ्न लैगएँ नि फेरि, घर कहाँ छोडेँ?
बुढी छोड्ने त कुरै भएन।
उति बेलैदेखि कहाँ म त अलिक फरवर्ड मान्छे हो नि त।
के
मलाई नि एरेन्ज म्यारेज गर्न मन लाग्छ। एरेन्ज म्यारेजका कुरा सुन्यो भने त कहिलेकाहीँ
गरिदिउँ न त, ज्वाइँ गरिदिउँ।
तिम्रो ज्वाइँ हुन्छ मेरो बुढा,
बहिनी ज्वाइँ
पापै लाग्छ बहिनी भनेदेखि त। अब त लभ कसरी पऱ्यो सुनाइदिनु रे।
अनि ल परे होइन के, ल परे भए बिहामा रुने थिए र हाँस्दै आउँथे।
बाबाको चाहिँ कसरी लभ पऱ्यो त सुनाइदिनु।
बाबाले त ल, बाबा त त्यो त
बाबाले चाहिँ मम्मीलाई मन पराएको अरे, मम्मी 9 क्लास पढ्दाखेरिदेखि।
बाबाकै मुखबाट सुनौँ न, तिमीले किन भन्ने?
बाबाकै मुख ल, बाबाकै मुखबाट सुनाउन ल। सधैँ मम्मीको मुखबाट मात्रै सुन्ने, आज बाबाको
ल ल भन्नु न,
के
मुखबाट सुनाउ।
भन्नु
सुन्ने?
लभ स्टोरी के
भन्नु न त तपाईँले पहिला मलाई।
ए मलाई त दुईटा कुराले हो नि।
के कुरा बाबा?
एउटा कुरा चाहिँ पढे लेखा छ भन्ने भयो, दोस्रो कुरा अब हामी एकै ठाउँका, अलिअलि नाता पनि बढ्ने, इष्टमित्र पहिलेदेखिको संस्कार संस्कृति सबै मिल्ने, पछिसम्म सजिलो राहत सजिलो हुन्छ भनेर।
तेस्रो कुरा राम्री भन्नु न, मन पराएर।
त्यस्तो कुरा राम्री त अब यो गोजाङ्ग्री गोजाङ्ग्री थियो, राम्री छ। राम्री भन्दा पनि अब त्यो राम्री अनुहारमा राम्री भन्दा पनि अब
तेस्रो कुरा होइन, फर्स्ट कुरा राम्री हो, नत्र भने संस्कार यस्तो राम्रो मान्छे नदेखेपछि ए भलै नि सन्चु
राम्रो त के राम्रो भनेर अनुहार राम्रो भनेर हुँदैन क्या, बानी व्यवहार संस्कार परम्परा
पानी भएर त लास्टै
आयो है, आयो है। हो सानो,
पहिलेदेखिको।
4 मिनट छ।
हेर्न कस्तो राम्रो गाउँ,
यहाँ पनि मान्छे घर बनाउनु पर्छ।
ए यहाँ यस्तो रहेछ, यस्तो पनि रहेछ जस्तो लाग्यो मलाई।
यो सानो गाउँ के।
सन्जु
ल जाउँ, म राम्रोसँग बोक्नु त्यो त्यो त्यहाँ दाइकोमा पनि छ क्या
तलबाट छ त्यो छेक्ने चिसो, यो मुनिबाट चिसो यस्तो हो कि यस्तो।
दुइटा के
थर्मसमा चिया छ, यत्रो ठुलो थर्मसमा।
त्यो बिछाउने ल्याउनु न गद्दीवाला।
यो के हो सन्जु?
बाबा हो त्यो ल्याउन बाबा, ल्याउन के हुँदैन।
यो हाम्रो होइन, यो तिमीहरूको ढाका टोपी हाम्रो होइन,
अँ त्यो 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 राख्नु
ढाका टोपी भन्थ्यो उता राखिदिनु।
बाबा, त्यो पनि लिएर आउनु।
हाम्रो त यताबाट कुसन किन र कुसन है दुख्छ भनेर कति बेला कुसन र
अँ ल जाऊँ। अँ
यस्तो जग्गामा त के बस्दा नि त यार।
ल पानी ए होइन, जाडो के
खानेकुरा ल्याउनु लग्ने होइन र?
खै त ऊ बाबुले बोकिसक्यो। ल जाउँ।
सबै।
सबै त्यही छ क्या। ल जाउँ, ल जाउँ जाउँ। हामी नेपालीलाई जहाँ गए पनि डाँडा काँडा हरियाली नै मनपर्ने है मम्मी?
हामीलाई त यस्तै मनपर्छ। कति राम्रो ठाउँ हो।
कस्तो रमाइलो गाउँ।
यो पार्क, यसको नाम के हो गरे सम्झु?
Forest Glade Garden.
Glade Garden.
Forest Glade Garden.
सानो सानो क्लिप।
चिया त खाँदै गरे भए हुन्थ्यो यस्तो जाडोमा।
भयो, छोडिदियो, भयो भयो। अलिक सिनेमेटिक बनाऊ न, सुई अलिकति खिच, अलिकति खिच, झन् आफ्नो आइडिया।
भयो, भरि गयो नै मेमोरी। टिकट सिस्टम हो।
हो, कति जाडो हो नि बरै, तर राम्रो है।
सम्झुलाई केही छैन, जब ल्याइदियो काठिया।
यो फोहोर फाल्नलाई हो है।
ओके।
ओके।
मम्मी, धेरै पाँचजना मात्रै छौँ।
दुई तिनचोटि खाने भने धेरै हालेको छ, आधा बाबा हालेको छ।
ल, यहाँ आउनु।
अनि त्यहाँबाट
कालो चिया पो रहेछ त।
आइडिया त गजब रहेछ त। त्यही त, अझ बुवा गएर अलि भरे भरे हाल, जाडोले मारेर यसैले पेट
ल।
बाबाले।
Happy anniversary.
त्यो छोरी ज्वाइँ छ।
मम्मीलाई पनि दियो।
सबैले खाने हो।
ओहो, केक त ल्याउनै बिर्सेछ।
चियर्स गर न, चियर्स, चियर्स गर।
ओहो हो हो हो।
मम्मी, बुवा, चियर्स गर्नु न आजको बेला त यसो चियर्स गर्नु, चस्स पारेर।
अब
ल ठोकाउनु, ह्याप्पी एनिभर्सरी।
चिया है फेरि।
हात बाङ्गो बनाएर खुवाउने पनि हो कि?
अँ, सबैलाई ढाँट्नु हुँदो रहेछ। मम्मीले पनि चिया खान थाल्नु भएको त्यहाँ।
चिया खानु थाल्नु हजुरलाई।
कति जाडो हो।
कति मिठो छ चिया रहेछ।
Thank you. यहाँ हुनुहुन्छ आजको राजा रानी।
जङ्गलमा ल्याएर कठाएर राजा रानीलाई।
लाली गुराँस हो यो।
फुल्छ कि?
लाली गुराँस उ त्यो कोपिला छ नि त।
फलेको फुलेको देख्नु भएन? त्यहीँ छ त। ऊ कस्तो नदेख्नु भएको, पख्नु है त।
फुलेकै त छैन।
फुलेको देख्नु भएन? देख्नु भएन फुलेको?
खै।
ल बाबाले यत्रो लाली गुराँस छेउमा फुलिरह।
फुलेको
यता ऊ लाली गुराँस।
फुलेको देखाएको छैन, कोपिला चाहिँ छन्।
यो लाली गुराँस अब।
यो लाली गुराँस त फुलेर पनि
फुलहरू दिएर भन्नु न यस्ता।
फुलहरू कोपिला भएर पनि, फुलहरू दिएर पनि फक्रिसक्यो।
फक्रिसक्यो।
यहाँनिर चाहिँ हाम्रो खाने काम भएन, किन भन्दाखेरि यहाँनिर अलिकति खुल्ला भएको भएर एकदम चिसो भयो, हामी बसेर खान सक्ने अवस्था भएन। त्यो भएर हामी अर्को अलिकति न्यानो ठाउँ खोजेर गएर खानेछौँ है। प्रकृतिको बिचमा यसरी तातो चिया खान पनि रमाइलो हुने रहेछ।
यो त अलिक तातो छ के हेर, कति तातो छ त्यहाँ, एकदम हावा। मलाई त मारै ल्याऊ यो तिमीहरूले, हेर त यहाँ। एनिभर्सरी।
भिडियोग्राफरलाई हेर्नु के त्यहाँ, भिडियोग्राफरलाई।
आज एनिभर्सरीमा त।
यहाँ चाहिँ बच्चाहरू खेलिरहेको जस्तो स्ट्याचुहरू रहेछ।
तातो ठाउँ हो खोज्या हो क्या बड्डा।
फोटो खिचिरहनु भएको रहेछ उहाँले। अन्त धाराहरू रहेछ यहाँनिर टक्क। सायद हामी अब यता बसिन्छ होला। वा, टक्कै यहाँ बाहिर यहाँ ओछ्याएर खानेकुरा भयो। यहाँ ओछ्याए हुन्छ, यहाँ त त्यस्तो खासै जाडो रहेनछ
जुत्ता छराम किन म त छराम।
है।
जुत्ता नटेक्ने तपाईँको त।
यहाँ हेर्नु न कति राम्रो छन्, यस्तो राम्रो बनाएको रहेछ यो फलफुलमा। यहाँ बिचमा टक्क रुखमा फलफुल फलेको, यसमा चाहिँ टक्क सुगाले फलफुल खान लागेको जस्तो गरेर बनाएको रहेछ।
आज फिल्म सुटिङ गरे जस्तै भयो हुन त। फिल्म सुटिङै गरे जस्तो।
टक्क बिचमा बसेर अब हामी खानेकुरा खानेछौँ यहाँ।
बस्नु तपाईँ कसको हो र? तिमीहरूको होइन?
के
के रहेछ त बाबा यहाँ?
के के रहेछ
घाम लागेपछि एकैछिन पर्दैन।
मलाई पनि
बाबु? दाब त
घाम लाग्दैन, कान छोपेर बस।
यो त हिल भनेको हिल देखाइरहेको छ माथि होला।
अलि दाब। टन्नै ल्याएको छु। कति छ कति?
जापानिज गार्डन रहेछ कहाँ
सानो
धेरैको नखाए।
मम्मीले पार्टी खुवाउनु नि अरे हामीलाई आज एनिभर्सरीको।
अनि लास्टमा फेरि, अनि
कसले?
मम्मीले
लास्टमा फेरि धेरैको नखाए।
ठिक छ।
एनिभर्सरी पार्टी मम्मीले सिटी लगेर खुवाउनु नि अरे हामीलाई।
बाबु हेर त यहाँ पोइन्टमा त्यो लाले चिया।
हाम्रो मम्मीले झन् यहाँनिर के बेबी है, मलाई के अहिले मम्मीको त्यो 50-100 रुपियाँ गोजीमा छ नि त पैसा, अनि सपिङ गयो भने मसँग छन् ल म किनिदिने हो, भाडा म किनिदिने, लुगा म दिन्छु, लुगाको म तिर्छु भन्नुहुन्छ, तरकारी किन्नु भने मसँग छन् कि लैदिन्छु भन्नुहुन्छ कि होइन।
के म हामी त छक्क पर्छौँ। अस्ति त्यो कुकर ल्याउनु भएको छ दुइटा, म किनिदिनु कि म किनिदिनु भनेर हैरान।
होइन होइन कि नेपाल
अनि मैले किन के भन्नुहुन्छ बाबु प्लिज मलाई यो ओढ्ने लुगा लग्ने ठाउँमा लगेस् न, यसका सन्जुका ओढ्ने लुगै रहन्छन्, गएर किनिदिनु पर्ला, म किनिदिन ल्याइदिनु पर्ला भन्नुहुन्छ अस्ति।
अनि नेपाल
तिनीहरूलाई नभनेस् भन्नुहुन्छ फेरि।
अनि हाम्रो होइन मम्मी चाहिँ लोभी हुनुहुन्छ, अब लोभी हुनुहुन्छ
किन
म त के
भनिस् भनेर, भनिस् भनेर।
अब तँलाई केही गोप्य कुरा गर्दैन।
भनेर
अय्या,
मैले सोचेको क्या नेपालमा त हामीले मम्मी कति लोभी लोभी हुनुहुन्छ मम्मी भनेर कराउँथ्यौँ नि त। अनि मम्मी यहीँनिर बस्ने भए त्यो ऋण सिन नेपालको जस्तो खर्च नभए मम्मीले हप्तामा हुन्छ नि $400-500 $200-400 मात्रै कमाउने भए कति फुर्ती गर्नु रहेछ भनेर मलाई बल्ल रियलाइज भएको छ कि।
फुर्ती त अहिले छोरी जानेले कमाउँदा नि छ,
मेरो आमालाई अब म यहीँ राख्छु, हप्ता हप्तामा $500 दिन्छु।
फुर्ती
कसरी हुन्छ?
कन्जुसाइ गर्नुपर्ने केही हुन्न कि अप्ठ्यारो पर्छ कि भन्ने कुरा हामीलाई फिलिङै छैन त के गर्नु।
के त अब के गर्नु त अब, यो छँदै छैन नि सुरुबाटै।
सबै छोराछोरी ज्वाइँ होइन सबै भएपछि हामीलाई के डरै केही छैन नि त।
नेपालमा गए त उही लोभ आइजान्छ फेरि।
ओइ आज भयो एनिभर्सरीको दिन झगडा गर्न पाइन्न है।
झगडा होइन कुरा
सरी भन्नु, सरी my love भन्नु,
कहाँको कुरा कहाँ लगेर
नाइ
सरी my love भन्नु न
के मैले केही भने होइन।
बाबालाई के सरी।
लभ you बुढो।
आइया
उस्ताउनु सक्ने
उठा।
नयाँ डलुको
हुन्छ नि पाहाडतिर।
बाबा त्यो घुङ्रेको, घुङ्रे के भन्छ त्यो न्युरो
न्युरो
न्युरो हो यही हो।
लैजाउँ न मम्मी।
यो होइन क्या टुप्पा हुन्, यस्ता ढाका पलाउँछन्।
होइन पछि गर्मी दिन सुरु हुने बेला ऊ त्यो ढाका हुन्छ त्यही हो क्या पहिलो फर्स्ट पार्ट।
होइन,
लिउरो कुथुर्के है।
हो र न्युरो हो कि ल्युरो होइन?
लिउरो ऊ चस्मा लाएर फोटो हानौँ न बट्टा आउनु।
अचेल जाडोमा यो हुँदैन क्या,
बाबु फोटो खिचिदिने डिपार्टमेन्ट तेरो है, म त ब्लग हो।
यहाँ होइन कि फोटो
आउनु न यता यता जाम कि मम्मी, कति ठुलो छ यो गार्डन।
लाली गुराँसमा फोटो खिच्छौँ कि उ त्यहाँ हेर त सन्चु लाली गुराँस केमा
ए आउनु यहाँ,
मिल्दैन।
जाडो छ।
ल आउनु यहाँ, यहाँ लाली गुराँसको छेउमा खिच्नु रे।
स्वास्थ्यलाई ख्याल गरौँ।
त्यो भए मेरा जति नआउनु काम बाटो बेलामा
कस्तो राम्रो फुल,
मम्मीको सिङ्गल खिचिदिन्छु म यता होइन, स्टाइल हो, म भिर्नु भिर्नु
बाबु यो त भिज्दैन, धेर तातेको
भिर्नु के कति राम्रो देखेछ।
ल
ल
यस्तरी
कस्तो राम्रो देखायो होला यो, झन्
यतातिर के, यतातिर हेर्नु ऐ फेरि जस्तो गर्नु, यहाँ हेर्नु न क्यामेरा मोबाइलमा।
आहा,
ल
एनिभर्सरी हो क्या, दुईजनाले खिच्नुपर्छ जानु बाबा पनि।
होइन एउटा म मात्रै क्या
एउटा खिचिदिन्छु।
झन् बुरिरहेको छ, झन् कसिरहेको छ फोटो सोटो के हो
मम्मी अलि धेरै त्यो कपाल मिलाउनु न कपाल।
के हो पारा,
खटकाट गति छैन है अस्ट्रेलिया आएर।
ल
के भएन रे बाबा?
नाक
चस्मा लगाउनु जस्तो। आइया।
त्यो फुतुर्क परेको त्यो बिराला जस्तो छ सानो सानो।
आइया।
सिधा सिधा।
ल जानु, बाबा पनि जानु ल। बाबु सट्ट एउटा खिच्ने हिँडिहाल्ने हो कि, यत्रो गार्डन घुम्न छ।
होइन, ज्वाइँलाई पर्छ।
तपाईँको नाक चाहिँ कस्तो छ? तपाईँ यतापट्टि अग्लो मान्छे, म उता। सब यता हुने लाग्ने छ नि, टोपी छराएर।
ल।
अब चस्मा।
ल।
अघि नै
तपाईँको चस्मा हो कि त्यो बाबाको चस्मा हो कि?
पर्दैन के लाउन, ल यत्तिकै राम्रो देखाएको छ।
होइन, म कालो चस्मा, श्रीमतीले टक्क कालो चस्मा लगाएको म अड्यु न।
केही हुन्न, केही हुन्न, ल दिनु न, केही हुन्न के।
भाँच्ने भाँच्ने होइन नि त।
होइन, दिनु के, दिनु न, केही हुन्न के, ल।
लगे दिनु के।
त्यस्तो राखिदेऊ न।
लगे दिनु के छिटो।
पहिला लिनु अनि त्यसपछि के। I love you भन्नु त।
भन्दैन।
भन्नु के।
भइगयो।
I love you.
मस्केको हेर्नु त्यहाँ। Oh my God! बेहोस मम्मी त।
कस्तो यसको हृदय कस्तो रहेछ है।
मैले टेन्सन गर्नुभएको थियो ज्वाइँसँग भेट्नु भनेर, ज्वाइँ तलबाट माथि आउनु लाग्नु भयो।
टोपी रहेछ, किन भनेको थिएन मलाई?
तपाईँले लगाएको लुगामा हामीले भन्नुपर्ने के के छ भनेर।
फोटो खिच्न जान्दैन, जानेनन् क्या।
ल जा। ओ my God, वा कस्तो राम्रो। वा हेर्नु कति राम्रो यहाँनिर फोटो खिच्नु त बुढाबुढी उभिएर यहाँ यी कस्तो राम्रो आयो यिनी डिक्का डिक्की। ल टोपी।
दिन भन्ने हाम्रै छन् आज भोलि।
म जान्छु ल एकचोटि उतापट्टि। सानो सानो।
No, it's all right. We're just watching.
सानो।
She's so cute.
सानो सानो के भएको?
Huh?
अन्जु।
4 बजे आइपुग्छ प्लेन छुटेर। ठिक्क भयो, यहाँ घुम्दा ठिकै हुन्छ, भर्खर उड्यो।
दाजु पहिला मान्छे जानु दाजु।
हामी पनि जाऊँ न, हामी तल नजाने यति हो।
ल मम्मी बुवा यतापट्टि बस्ने, मम्मी उता।
मम्मी यता बस्ने, बुवा यता बस्ने रे नि ट्याक्क।
ल ल उहाँहरूलाई गएर चस्मा लाउनु अन्धा अन्धी।
अन्धा अन्धी।
होइन, म सिकाउँछु बाबु, त्यो टोपी मलाई दिन्छु।
अँ फेरि गाह्रो छ क्या ज्वाइँसँग त फेरि। अँ।
टक्कसँगले। अनि मम्मी चाहिँ यता बस्ने रहेछ। टक्कसँगले।
भैँस आउँदैछ त हाम्रो त।
अँ।
पैसा त मैले
अग्रे।
यसरी
यता यता दुवैजना यता।
डेटिङ गए जस्तो देखिया त के हो?
नजिकबाट खिच्छु ल। अलि एकअर्कातिर ढल्किनु न, पर जानु हो क्या। ल यता।
कस्तो गर्ने?
अलि पर देखेँ, नजिक नजिक आउनु, एकैतिर आउनु, मम्मी बाबातिर जानु त।
ल ल ल ल ल ओहो, ल हाँसिदिनु त फेरि। आहा, क्या मजाको गजब।
अँ, ल ल।
एनिभर्सरी।
कहाँ हुन्थ्यो त नि ज्वाइँ नआए।
ल हेर्नु त यो कस्तो गजब आयो, हेर यहाँ।
ओ खै, ओ my God.
गरेर ल।
ओ ल।
आहा, ल हेर्नु।
यिनीहरूको त ढङ्गै रहन्छ नि।
ल हेर्नु। यहाँ हेर्नु त। आहा।
कति राम्रो आएको छ।
ल जा।
हामी आमा छोरीले पनि खिचेको हुन्छ।
ओके, अहिले यता खिचौँ न।
मेरा फोटा मन्जुरी त कति छ कति अस्ति खिचे। सन्जुको र मेरो यहीँ खिचौँ त सुन तर।
तल पनि त रहेछ नि त।
सन्जु आता।
कस्तो राम्रो हो कि यो गार्डन है।
त्यो बाटो हामी
This is the best. If you are in Melbourne and looking for something peaceful, this is it.
बाबा यहाँ बस्छ त हजुर।
हेर्नु।
यहाँ बस्छ बाबा, यहाँ बस्छ यसरी।
अँ।
अनि मम्मीलाई काखमा राख्छु।
है, अनि मम्मी यहाँ बस्छ।
ए होइन, काखमा राख्ने होइन। ए।
त्यस्तो जातिविधि ओभर गर्नु।
त्यस्तो होला र गर्नु हो।
बुढा मान्छेलाई
खुट्टा अगाडि, अर्को खुट्टा हो है। अलिकति अगाडि निहुरेर उता हेर्छ।
हामी त
टोपी यो, चस्मा यो।
चस्मा नलगाए हुन्न?
होइन, चस्मा त लाउनै पर्छ, 40,000को। मम्मीलाई पनि चस्मा।
अहिले त हिरो बनि।
मम्मीलाई पनि चस्मा।
ल, ओहो, यस्ता भाग्यमानी बाबामा कसका होला के?
यता आऊ त बाबु, यता आऊ तिमी।
ल बाबु, यता आइज।
पेपर पनि निकालिदेऊ, पेपर पनि निकालिदेऊ। यता क्यामेरातिर हेर्नु है दुवैजना।
पहिलोचोटि I love you भन्नु अरे, मम्मी हाँसेर रातो भएर आँसु झार्नुभयो।
बाबाले कहीँबाट सिक्नु भयो? के भन्छ अरे?
बाबाले जिस्केर भन्नुभयो अरे, मम्मीले साँच्चै मान्नुभयो अरे I love you भने।
एक स्टेप।
ए, के हो यो, कस्तो ऊ घर जस्तो हेर न।
कहाँका हिरो नि, हिरो हिरोनी भन्ने कोही ढल्छन् कि साझा।
कस्तो दामी है, के रहेछ? कति फुक्छ क्या अगाडि अगाडि। कस्तो राम्रो ठाउँ है, फुलहरू फुल्यो।
हरियालीमा कस्तो हुन्छ?
अँ के, फुलहरू फुल्ने टाइममा त झन् कति रमाइलो हुन्थ्यो होला।
यो त फुल्छ होला यार पछि।
सेप दे के बाबु, सेप दे. मम्मी, अब फाइनल सुटिङ है, फाइनल सुटिङ, अनि त्यसपछि हामी ऱ्यापअप गर्छौँ। फाइनल सुटिङ अब मम्मी, फाइनल सुटिङ। म यहाँ तलबाट भिडियो खिच्छु, बाबा र मम्मी हात पक्रेर दौडिने तलतिर हो के कस्तो।
अघि नै दिइसक्यौँ, तिमीहरू बनाऊ बरु।
ल आऊ त्यसो भए, तिमी र म बना।
हिरो हिरोइनीको सुटिङ गराइदिए है बाबु, हिरो हिरोइनीको।
कस्तो राम्रो होइन, त्यहाँनिर बाटोमा छ बाटो।
जस्तै हेरौ त्यहाँ।
हामी चाहिँ पार्कमा घुमेर फर्किँदैछौँ। रमाइलो भयो मम्मी?
आज त जिन्दगीमा साह्रै रमाइलो।
भइहाल्छ नि बाबाले I love you भनेर।
जिन्दगीमा सबैभन्दा रमाइलो अझै भयो।
आज जिन्दगीमा सबैभन्दा रमाइलो भयो। विवाह गर्नको दिन पनि भएको थिएन यस्तो।
ओहो, ल हेर्नु है।
आज लभ you भने
लभ you, love you भनी माग्यो।
त्यही भयो, त्यही भयो।
पहिला बिहे गर्ने बेलामा ल है त लग्यौँ भन्नुभयो, आज चाहिँ लभ you भन्नुभयो।
अहिले तर बाबाले I love you भन्न धेरै ढिला गर्नुभएछ।
तर बुवाले I love you भन्न जान्नु भएको रहेछ।
जान्नु बाबाले I love you भन्न ढिला गर्नुभयो क्या, तर यत्रो ढिला चाहिँ 32 वर्ष चाहिँ ढिला नगर्नु पर्ने।
हामी बोलीमा भन्दा काममा विश्वास गर्ने मान्छे हो नि त त्यो।
ओ फेरि सपोर्ट सपोर्ट।
होइन, I love you लेखेर चिठी फिर्ता आयो, त्यसपछि कहाँ भन्नु?
त्यो हो, प्लस अर्को कुरा।
I love you बाबा, त्यो चिठीमा चाहिँ I love you लेख्नु भएको थियो?
भित्र हुँदो।
अय्या।
लेख्नु भएको थियो, अब त्यो पुरा
अनि त्यो फिर्ता आएको चिठी किन चाँडै भन्नु?
अँ, 30 वर्ष। बाबालाई सोर्स लाउँदै हुनुहुन्छ कि नजाम भन्ने के
फेरि मेरो बट्टाले भने माने हुन्छ।
फेरि बाबाले अब नजाम रे।
होइन, के रातिको जानु पनि?
मम्मीले नजाम भन्ने के भन्दा रे, अनि बाबाले चाहिँ अब नजाने।
होइन, सिटी त रातिमै त रमाइलो हुन्छ।
सिटी गइसकेको छौँ त, अर्को सिटी भए मात्रै।
हे भगवान्।
अर्को यो छुट्टै हो।
त्यो सिटी त गइहाल्छ त।
अर्को सिटी हो मम्मी, अर्को सिटी।
अर्को सिटी नै छैन।
सिटीको अर्को पार्टी, अर्को पट्टि क्या, अर्को पट्टि।
अँ, अर्को भएको। आकाश के कति राम्रो देखेको। यहाँ हेर्नु न बादल के, जुन डुब्न कति
लागेको।
कति चाँडो जुन दिप्न लागेको छ त।
कहाँनिर मैले यसो घर तिनवटा रुखले चिन्छु सन्जु तेरो घर।
फेरि रोइजानु भयो।
हेर्दा फेरि हामीलाई थाहै भयो पनि थाहा थिएन यार। ओइ, कति बेला आयो त यो? कोसँग आयो?
छोराछोरीले त कति रुवाउँछन् के मुनि मम्मी, कस्ता छोराछोरी होला नि, रुवाएको रुवाइ गर्छन् भने।
थाहै थिएन त मलाई त। हेर्दा बसिया बसी थाहै थिएन यार हामीलाई त। केक ल्याएर आइछ।
बा।
यही गफसँग जाने हो।
लुलु।
कस्तो राम्रो छोराछोरी त कसका होला नि के, रुवा रुवाइ गर्छन्।
खुसीको आँसु।
कति राम्रो।
तर त्यहाँ अहिले मैले के लिन जाने कुरा यताउता यहाँ जानु छ भन्ने बित्तिकै त्यहाँ त आगो लाग्छ भित्र भन्ने भएर अगाडि उसलाई चाहिँ भनिहालेको त्यहाँ। होइन? के छ त माहौल? माहौल त बन्यो त।
बन्यो बन्यो, look at that.
Thank you कान्छु। भर्खर आयो।
ल ल जाऊँ अब घुम्न।
मेरो
गराउँछु नि।
होइन, अब यहीँ अब।
आफूले भिडियो हाल्न त जुत्ता खोल्न पर्दैन।
पर्दैन।
के हो के?
यसरी भित्र छिर्ने बित्तिकै हाम्रो
आज जाउँ त।
इन्ट्री भयो। अनि यो यस्तो छ यहाँ।
आफूले भिडियो हाल्न त मलाई कन्टेन्ट युज गर्नुहुन्छ यार। देखिसक्यो यो एकछिन एकछिन, यो क्यानबेराबाट मेरो चोरेर ल्याउनु भयो यो दुइटै।
यो यहाँ हाम्रो
यो पनि हो मेरै फोटो।
अनि त्यसपछि हामीले हिजो सेटअप गरेको।
कति खुसी लाग्यो, अहिले खुसी लाग्यो, सब छोराछोरीसँग
स्ट्यान्ड भेरी युनिक एन्ड ब्युटिफुल। यो हाम्रो डाइनिङ टेबल।
अन्त लुलु चाको पुस्नीलाई त्यहाँ राख्छन्।
अनि त्यसपछि हाम्रो किचन
देखेको छु मैले।
यो मम्मी बाबा
लुगा लुगा।
अनि त्यसपछि यो अफिस।
यो रिना दिदीको रुम, आफ्नो रुम देखाउ।
ल है ल है गाइजहरू, हाम्रो यात्रा फेरि सुरु भयो।
यिनीहरू अफगानिस्तान इराकतिर गएको।
हाम्रो सिडनीबाट।
मेरो कान्छी छोरी पनि आइपुगी छिन् अहिले त यी एक्कासी हामीलाई भेट्न।
के गर्न रे मम्मी? के दिन आइरहेको कान्छी? के भन्छन् त्यसलाई मन्जुले दिने अघि?
सरप्राइज। एक्कासी कान्छी छोरी
ओइ छोरो खै त, छोरी पाएर छोरोलाई हराल्नु भयो त।
छोरो त पछाडि।
ओइ हेलो।
छोरो डिक्कीमा। त्यसले त मजा माने होला ती पछाडि झन् मोबाइल
एक्सक्युज मी।
छोरो छोरी एक्कासी सरप्राइज दिन आएन, मनै
चलाउने।
ल जा ल जाम त्यसो बेला।
थाम्न सकिएन, रोइ तिर लाग्यो खै त।
ल आज अर्को कारण के तपाईँ खुसी भएको भनिदिनु न त, कान्छी छोरीलाई थाहै छैन।
कान्छी फेरि हाम्रो यात्रा सुरु भइसक्यो।
यात्रा सुरु भइसक्यो। कान्छी छोरीलाई सुनाउनु न अघि तपाईँ किन खुसी हुनु, आजको दिन तपाईँको लागि किन बेस्ट डे भनेर।
मम्मी तपाईँले भ्लग बनाउनु न आजकल।
आज मेरो लागि सबैभन्दा बेस्ट डे किन भन्दाखेरि आज
किन भन्नु नि त रिजन।
के हो मम्मी आज?
भन्नु न नलजाइकन, कस्तो हो र, एक्साइटेड भइसक्यो यहाँ कान्छी।
हामीले आज कुन गार्डनमा गएर दिउँसो घुम्न एनिभर्सरी मनाउन दिनभरि घुम्यौँ, रमाइलो भयो।
गार्डन।
आज मेरो बुढाले मलाई I love you भन्नुभयो। सबैभन्दा आज मेरो खुसियालीको दिन।
जिन्दगीमा
तपाईँले I love you too भन्नु भएन त?
जीवनमा पहिलोचोटि I love you भन्दा सुन्दाखेरि म फेन्टै हुन लाग्थेँ।
तपाईँले I love you too भन्नुभयो कि नै त?
म त
मम्मी त बेहोस।
हाँसाले मरिगएँ।
भिडियो बनाउनु पर्छ।
मम्मी त बेहोस।
त्यसपछि दोस्रो खुसी एक्कासी मेरी कान्छी छोरी क्यानबराबाट हाम्रो एनिभर्सरी मनाउनको लागि एक्कासी आउँदाखेरि म पुरै एकदम साह्रै खुसीले मेरा आँसु नै रोकिएनन्, आँसु थाम्नै सकेन।
साह्रै खुसी।
आउने हो, आउनुहुन्छ बुवा अब।
मैले टिकटै फिक्स गरेको छैन कि महेशलाई गर्न दिएको छैन।
मैले पनि म कुरा गर्छु अनि गरौँ ल। हेर्नु मम्मी कस्तो राम्रो छ यो फुल।
बनाएर है।
यो फुल
वा हेर्नु।
तपाईँको एनिभर्सरीको लागि हेर्नु कति खतरा बत्ती बाल्दै।
धेरै धेरै धन्यवाद अस्ट्रेलिया सरकार, हाम्रो लागि यति मिहिनेत गरेको। हाम्रो एनिभर्सरी।
चिप्लिने हो क्या हो मनोज जा चिप्ली।
पुल होला मान्छे।
वुलवर्थ पनि रहेछ।
ढोकै खोल्न पनि नमिल्ने भएको।
मेरो।
कता हो सानो लाखे?
ए आमा, मैले
ए, यस्तो रहेछ त।
ठिक गरेको। मोमो पनि किन पेपरमा राखेको छ? हेर्न मम्मी।
बाबा।
मम्मी।
बाबा।
होइन, यिनीहरूले के माग्छन् के माग्छन्, हाम्रो इच्छाले माग्नु परेन। के माग्छन् के माग्छन्।
पहिला त्यो ल्याएको त यो आज मम्मी बुवाको स्पेसल एनिभर्सरी हो, अनि लाखेमा स्पेसल ड्रिङ्क रहेछ आज। त्यो भएर आज मम्मी बुवालाई चाहिँ पोर्न स्टार मार्टिनी खुवाउनु पर्यो। हो क्या यहाँ?
मम्मी बुवाले खानु पनि पर्यो।
बुवाले इङ्ग्लिस बुझ्नुहुन्छ थाहा छ कि नै? मम्मीले हो न।
मैले पनि बुझ्छु।
बुवाले
पुरानो एसएलसी पास अनि पुरानो।
मम्मी।
माइन्ड your language भन्नु फेरि छैन अहिले उठेर।
मम्मी, आज मोही सोही खाने?
नखाने।
यो मोही थाहै छ क्या?
मोही खाइ नगर्नु क्या, दिउँसो I love you भइसक्यो, अहिले मोही खाएर हुन्छ।
म के खान्न, आलु चुप्छ र यही पानी खान्छु बस।
होनोलुलु।
नेपाली खाना, नेपाली चिजहरू।
भात खाने भात बाबा।
बोलेर बनाउनु।
आज हामी
भएन क्या?
भइरह के। भइरह।
हाई गाइज भनेर अस्ति न जसरी भन्नु अब भन्नु।
कसलाई भन्दा हाइज गाइज छोराछोरीलाई।
अरूलाई पछि हालेपछि हेर्ने मान्छेलाई।
कति हुनुहुन्छ क्या हाम्रो मम्मी त। होइन क्या, आफै भ्लगर भएपछि आफै।
आफ्नोमा आफै भने पनि सुहान्न क्या।
होइन, हजुरले पनि आउँछ। हाम्रो टिकटकमा त हामी आफै बनेर हाल्छौँ नि।
ल।
आज हामी कुन क्याफे लाखेमा?
लाखे रेस्टुरेन्ट।
हाई गाइज, मम्मीको भ्लगमा स्वागत छ हजुरहरूलाई।
ल भन्नु नि त मम्मी।
हामी आज लाखेमा छौँ।
जिन्दगीभरि बुढालाई लाखे नचाहेर आज एनिभर्सरी लाखे।
आज सबैभन्दा खुसी त अब कान्छी छोरी 81 क्यानबराबाट 81 मेलबर्नमा हाम्रो एनिभर्सरीको लागि 81 सरप्राइज दिएर आएकोमा धेरै खुसी लागेको छ र आँखाबाट आँसु पनि आए। साह्रै खुसी लाग्यो जीवनमा यस्तो खुसी त के लाग्यो?
त्यही हो, त्यही खुसियालीमा मम्मीले आज अब भर्जिन मोजिटो खानुहुन्छ।
त्यसपछि हाँ?
कसले भन्थ्यो?
छैन।
मिठो छैन बाबु।
अब हामी जान्छौँ। जुस हो क्या, मन परेन भने नखाए भइहाल्यो त। मन परेन भने त नखाए भयो नि। चियर्स, ह्याप्पी एनिभर्सरी। ल स्वाट्ट पार्नु त। मन परेन भने नखानु के। जुस होइन।
क्यामेरा लाइट दियो, लाइट दियो ल। Camera rolling action, camera rolling action.
हामी सिटी गएर डिनर खाएर घर आइसक्यौँ। अब मेरो मम्मीलाई दुलैनी बनाउने बेला भएको छ। आहा, फुल जस्तो देख्नुभयो मम्मी तपाईँ त। र हरियो के अरे, हरियो साडी, रातो ब्लाउज, फुल जस्तो।
अब दुलैनी जन्ती आउन लागेका छन्। अब म यहाँ दुलैनी रेडी हुँदैछु।
है, नगर्नु है।
बस्नु त्यहाँ, यहाँ ऐना हेर्नु पर्यो।
अब पिसा जाने आएको कस्तो सुरत त्यो त्यहाँ फेरि यो फोन यहाँ ऊ दाम पऱ्यो भने चाहिँ फेरि पाउँदै।
तर टिका पनि बाङ्गो लाउनुहुन्छ यार मम्मी।
यति सानो टिका ल्याउनु क्या मेरो।
सानो होइन कि ठुलो हो, त्यहाँ हेर्नु न पहिला। ए पख्नु। आहा, के होला यस्तो? ओहो ल।
अहिले किन ओर्ने चाहिँ गाह्रो भएको छ।
पख्नु पख्नु।
त्यो फाल्दै टिकुली त्यसले।
सर्लक्क ओर्ने होइन, यतापट्टि मात्रै एक साइडमा गराउने।
नै,
अहिलेलाई चाहिँ ओर्नु जारो भएको त्यही भएर।
अहिले ओर्छु, पछि फालिदिन्छु क्या।
पख्नु सिन्दुर यहाँ।
जाल्या छु।
अँ, अलि अलि धेरै यहाँबाट यहाँ।
म मेरै लाउँछु।
यो पहेँलो लान्नु के मम्मी, रातो लाउनु न यो रङको। यहाँ हालिदिनु त।
छ क्या तिम्रो?
हालिदिनु के, त्यो बेस हो क्या। अब यसको माथि बिस्तारै मिलाएर त्यहाँ जाला राख त्यहाँनिर।
पर्दैन क्या।
यो औँलाले हो कि यसरी मिलाएर निकालेर हालिदिनु अलि धेरै।
धेरै त हाल्ने बारे हाल्नु भयो त उहिले।
लाली लगाएर, लाली लगाएर।
मिलाएर।
भयो भयो।
ए,
फेरि।
कस्तो माया भने होला क्या।
भयो।
खै।
ला मस्त भएको।
तेरि दुलैनी त हेर्नु त।
खै यताबाट हेर न त, कता सिसा छ। यता छ कि यता छ? यता छ कि यता छ नि? ए, हेर त, ऐ।
अहो।
छि, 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 छि।
के?
ओठ।
बाहन है त्यसै। खै यता हेर्नु त, यता हेर्नु त। आहाहाहाहा।
यो के होला यस्तो?
दुलैनी भयो, दुला चाहिँ भएन। अब दुलालाई दुलालाई पनि अब कोट सोट लगाइदिनु पर्यो।
छोरी, यहाँबाट चिसो आइरहेको छ।
होइन होइन, अह ल पछाडि घुम्यो, पछाडि घुमायो।
कस्तो राम्रो देखेको बाबालाई है।
यहाँ यो घुमाउनु त बाबा।
कस्तो राम्रो देखेको बाबु।
टाइट भयो।
ट्याक्कै फिट हुने रहेछ यार।
यही लाए भइगयो त यहाँ आउने बेलामा।
भिनाजु अझ यहाँ भित्रबाट अर्को भेस्ट लाउनु भयो, यो छराएपछि।
होइन होइन।
होइन, अहिले भइगएको छ क्या बस्नु।
होइन कि पछि के पछि।
परेर च्यातिन्छ।
यो त कहिले लाउने नै होइन नि त कोटमा। कोट त जहिले पनि यसरी लाउने हो नि। कति राम्रो देखेको।
गाई, छोराछोरी यति बुढा भइसक्यो, यत्र ज्वाइँ भइसक्यो, बाबाआमाको बल्ल भइसक्यो होला।
ल यो राख्छु। हेर्नु त्यति नै बत्ती बले हा, लाइटर खोज्न त आगो बाले हान्नु।
गीत नबजाएको रियल साउन्ड ठिक हुन्छ।
मम्मी भइसक्यो, छिटो आउनु।
मम्मी भइगयो, यस्ता बुद्धि नभए किन छन् कि आमा छोरा उस्तै।
यही छ त।
हितीबाट सल्कायो हुन्न।
कहाँ?
यहाँबाट।
वाह।
केले बोले?
छिटो क्यान, छिटो भिनाजु, छिटो आउनु। मनोज गीत नबजा।
के छ? अब फोटो खिचिन्छ एकछिन।
यो गीत बजाउने को हो क्या फेरि?
यता हेर्नु।
सेलिब्रेटी आज।
सन्जु दिदीकोमा, सन्जु दिदीकोमा हेर्नु।
ओ।
अब यता हेर्नु मेरोमा, अब मेरोमा हेर्नु, हेर्नु यता मेरोमा भयो।
ल्याउ, म चक्कु ल्याउ।
लुलुलाई हेर्नु न त्यहाँ के भइरहेछ भन्दै हेर्नु।
सब छोराछोरी पनि गएर खिचौँ न।
यो चाहिँ ब्याकग्राउन्ड हो है गाइस, यो चाहिँ ब्याकग्राउन्डमा यस्तो भइरहेछ।
यहाँ हेर।
भयो, अब धेरै गरेर ल्याऊ छोराछोरी।
हिरो हिरोइनको त्यहाँ छ, आजको दुला दुलैनी ब्याकग्राउन्डमा यस्तो छ।
म बिचमा बस्छु भाइ, पालो पालो खिचौँ। अलि राम्रो कभर फोटो, प्रोफाइल पिक्चर।
धेरै राम्रो लुगा लालिसेस कभर फोटो आउनलाई त।
किन राम्रो छैन? बेहुला बेहुली राम्रो।
लुलुलाई हेर्नु।
पनि किनकि
ल ल।
ल त्यहीँ बस्न दिन्न त्यसलाई।
होइन, अगाडि
हेर न, कस्तो मजाले बस्छ।
अँ।
छोड्दे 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 छोड्दे।
मम्मी हात
नचलाउनु।
के भिनाजुले खिच्नु त।
सर्छन् नि त।
तपाईँ जानु, अब म पक्रिदिन्छु।
के भया छैन हाम्रो।
योमा गजब आउने रहेछ बरु।
गो।
अब तपाईँहरूले गर्नु भयो। अब जानु भिनाजु, तपाईँ आउनु त छिटो, भिनाजुलाई जान्दिनु।
भिनाजु र म पनि खिचौँ न दुईजना।
पहिला एक्लै खिच्न दिन्न।
गर्ने हो, किन नगर्ने हो र?
नगर्ने त कुरै छैन।
यति पनि।
पहिला तपाईँले गर्नु भएन, फेरि फेरि।
फोटो एकछिन।
पहिला ज्वाइँ होला।
बाबु।
मैले बनाएको छु के, देखाइदिन्छु।
साडी मिलाउनु।
मिले के।
राम्रोसँग चिदिनु ल्याउ, म दिन्छु। ल ल्याउनु त।
ल छिटो।
ल।
ल।
रेडी, 1 2 3।
ल 3।
एकछिन है, एकछिन।
पहिलो ज्वाइँ होला। आज ससुराली किस खाने।
लु ल।
बाबा यहाँ हेर्नु न मम्मी, एकजनाले हो यसरी। ल। तपाईँहरूले पनि गराउनु
तपाईँहरू पनि गराउनु पर्यो। गराउनु के?
बुवाले आइसक्नु। यो अलिकति यसो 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 बाटो यस्तो।
उल्टो भयो क्या, यस्तो क्या?
सिकाइदिनु, सिकाइदिनु।
अर्को अर्को कोही यस्तै गर्नु त, यस्तै गर्छु त। यसलाई उल्टो। अलि बाङ्गो बनाउनु यो औँला के यस्तो।
के हुन क्या नगराउने भलै गराउनु।
बन्द गरिदिउँ अब।
ल ल ल, दामी। तिमी के गली छौ त तिमी? ह्याप्पी एनिभर्सरी आमा बा भन्यौ? आमा बालाई ह्याप्पी एनिभर्सरी भन्यौ किन?
Happy anniversary, happy anniversary, happy anniversary.
Hip hip.
लु लु, झस्किया छ। ओ नो।
Oh no. ल।
ठुला छोरी खुवाइदिनु होला नि।
बुवालाई ल।
ठुलो छोरी ज्वाइँबाट खुवाइदिनु होला नि।
क्या?
आज त्यही खानुपर्छ क्या अब, यति जाति विधि।
मैले खुवाइदिने है पहिला भने।
होइन, त्यो खाने अनि त्यही खुवाइदिने हजुरले।
ओ, त्यसरी हो।
मैले त पैसा दिएको थिएँ, त्यसले त फर्स्टै खुवाइदियो।
पैसा दिन्छ त्यहाँ पैसा।
होइन, उयो
पैसा दिएको थियो अरे बुवालाई फ्रीमा
होइन, उयो तपाईँले मलाई खुवाउनु भएको थियो, अहिले मैले तपाईँलाई बराबर भएको।
अनि त्यतिखेर बाबाले खुवाउने बेलामा पैसा दिनुभएको थियो कि थिएन? जुठो खुवाउँदा पैसा दियो होइन?
दिनुभएको थियो अलिकति।
अहिले दिनु, हजुरले दिनु पऱ्यो नि त डलर।
अहिले अहिले दिन्छु।
ल ल, पैसा पैसा पर्दैन, गालामा चुप्प खानु पर्यो।
नभएको कुरा नगर क्या।
ल ल ल, केक खुवाइदिन्छु। यहाँ आफूलाई खाना अधार भएको छ।
ल।
ल, हामी दुवैजना धेरै फेरि सुगर लाग्छ दुईचोटि भयो।
Thank you.
ल म
Thank you, thank you. ल, ह्याप्पी एनिभर्सरी। यता ल, सबैजना यता, उता उता उता।
Happy anniversary.
Oh my God.
हिजो त्यही त पैन्टाको नम्बर सोधिरहेछ।
यो मम्मीलाई।
ओहो।
के हो?
ओहो।
के हो, हेरौँ न।
खोलेर हेरौँ।
ल हेरौँ न त गिफ्ट।
के रहेछ गिफ्ट?
बाबुलाई त यो।
म एउटा दिन्छु।
कुन हो
भिडियो बनाइदिनु है, मम्मीले हाल्नुहुन्छ।
यो खोलेको।
खै मम्मीको मोबाइलबाट।
पहिला मम्मीको, पहिला मम्मीको।
यो कटाएर फेरि एउटा भिडियो बनाइदिनु त, मम्मीले हाल्नुहुन्छ। ल ल, मम्मीको गिफ्ट है पहिला। ल।
म त बिहे हाल्नमा एक नम्बर छु।
के हो, हिरा मोती आए जस्तो छ नि।
ओइ ओइ, डायमन्डको हो क्या हो?
उल्टो भयो, सुल्टो।
डायमन्डको, ओ my God.
हिराको टप। ओहो हो हो हो, ओ my God.
हिरा।
आमामामा, टल्केको हेर नि यहाँ।
डायमन्डको टप हो, के हो यो?
Thank you कान्छु।
ओ my God.
Mummy फेरि जुत्ता र मोजा देखेपछि धेरै खुसी हुने कि, हिरा देख्दाखेरि त्यो खुसी आएन।
चप्पलले।
त दुई थोपा आँसु किन रोक्नु भएको?
हामी पनि धेरै आभारी छौँ।
बाबाको पालो ल। आइया।
खोल न, उठाएर खोल्नु पर्यो बाबा।
माइलो छोरी र ज्वाइँको चाहिँ पेन्डिङ छ है, छोराको चाहिँ थाहा भएन मलाई।
ज्वाइँले आज त्यत्रो पार्टी दिइसक्नु के चाहियो गिफ्ट?
होइन होइन, गिफ्ट पनि पेन्डिङ छ। पख्नु के मम्मी, अहिले लगाइदिउँला। बुवा बाबाको गिफ्ट हेर्नु न। ओहो।
ओ my God.
त।
ओहो, पोइन्ट छैन।
छ छ।
कहाँ जाने बेला लाउने हो? पर्सि कन्सर्ट जाने बेला हो क्या हो? पर्सि क्लब जाने बेला हो क्या हो?
अरे।
कोट प्यान्ट, ल ल बाबा दा फेरि तयार भएर आउनु।
अघि नै
अघि नै दिनु पर्दैन त दारेले।
अब कहाँ सुरुमै दिने।
ल ल, जाने त लाएर आउनु त हेर।
लाएर आउनु हेर।
ल, ओहो।
फेरिबाट मनाउनु पर्छ बुढाबुढीको एनिभर्सरी। ल दुलाको इन्ट्री खै मम्मी, त्यो यता फाल्नु त।
Oh my God. Oh my God.
ज्वाइँभन्दा ससुरा चल्ने रे। होइन, ठुलो बा यो साट्नुपर्छ।
ठिक्क छ।
ठुलो।
होइन, कोट ठुलो भएको।
यही पसल।
ठुलो हो के?
यही पसल यहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ।
जहाँ पनि साट्नु।
क्यानबेरा गएको बेला पनि साट्नु मिलिहाल्छ।
मेरो पर्पोज गर्नुमा मम्मीले I love you to भन्नै बाँकी छ।
यता सेलिब्रेटी, यता चाहिँ पापाराजीहरू हो, पापाराजी, यता चाहिँ सेलिब्रेटी आजको हाम्रो राजा रानी।
म चाहिँ सेलिब्रेटी हो।
आज
नरुनु होला फेरि।
असारको 8 गते हामी विवाह बन्धनमा बाँधिएको दिन।
हजुर।
र यो विवाह बन्धन वर्षगाँठको अवसरमा हाम्रो यो कार्यक्रम
पहिलोचोटि हो।
के भन्छ, एनिभर्सरी प्रोग्राम आयोजना गरिदिने मेरा छोराछोरी ज्वाइँ साहब सबैलाई धेरै धेरै धन्यवाद। र उनीहरूको उन्नति प्रगति सधैँ रहिरहोस् र हाम्रो पनि दाम्पत्य जीवन हाम्रो चाहिँ मिठास तरिकाले सधैँ भइरहोस्, यही कामना गर्छु।
सधैँभरि मनाउन पाऊँ, वर्षकै यस्तै गरेर मनाउन पाऊँ, वर्षै वर्ष बाँचिरहन पाऊँ, छोराछोरीको हातबाट यस्तै गरी ह्याप्पी एनिभर्सरी मनाइरहन पाऊँ। आज धेरै खुसी छौँ, धेरै आभारी छौँ। छोराछोरीहरूलाई धेरै धेरै धन्यवाद, मेरो ज्वाइँ साहबलाई झन् धेरै धन्यवाद।